चाहिँ कस्तो भने मैले मसँग पर्समा 20 रुपियाँ हुँदा नि सामाजिक कार्य गरेको छु कि। अनि कस्तो लाग्यो, सबैभन्दा ठुलो मन रहेछ जब हामी एउटा सेल्फलेस हार्टले होइन, एउटा निस्वार्थ हृदय लिएर अगाडि बढ्छौँ भने अवश्य पनि त्यो असम्भव भन्ने रहेन गाह्रो छ।
त्यस्तो रहेछ।
हामी सबैजनाले खाजाको पैसाहरू कटाएर भए पनि हामीले सहयोग गर्नुपर्छ भने। त्यति भन्नासाथ उहाँले भोलिपल्ट सबैजनाले मेरो जीवनको अर्थ के हो आखिरमा होइन भन्ने कुरालाई मैले त्यो भित्रबाट एउटा आवाज आउँछ कि मलाई, त्यो एउटा भित्रबाट आवाज आउँछ, आखिर त किन यो संसारमा छस्, के को लागि छस्।
हजुर हजुर। ब्याङ्क
क्लोथ ब्याङ्क, मास्क ब्याङ्क भनेर चाहिँ महालक्ष्मी स्थानमा थियो। त्यति बेला एकजना दाइ आएर कस्तो हाम्रो त्यो तिरपालै भत्काइदिने जस्तो पनि कोसिस गर्नुभएको थियो, त्यस्तो पनि गर्नुभएको थियो होइन। त्यो भनेको हामी त उहाँको अब एउटा बहिनी छोरी जस्तो मान्छे हो नि त। अनि अब उहाँले आएर हाम्रो तिरपालै भत्काइदिने जस्तो कोसिस, तर हामीले नियम विरुद्ध चाहिँ विपरीत चाहिँ गरेको उहाँले पिट्ने जस्तो गरे, यत्रो लट्ठीले पिट्ने बेला पनि हामीले दाइ नपिट्नुहोस् भन्नेसम्म त्यस्तोसम्म हामीले भन्यौँ कि, किनभने म एउटा मानवताको हृदय लिएर होइन एउटा समाज क्षेत्रमा लागेको मान्छे, कसैलाई चाहिँ पीडा मर्कामा पार्ने चाहिँ मेरो उद्देश्य होइन।
आएको थिएन। नमस्कार, भोइस एनपी साथमा मेरो सन्देश हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्दछु। म अनिता शाह। आज मेरो साथमा कुराकानी गर्नको लागि एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जसले सामाजिक क्षेत्रमा एकदम राम्रो काम गर्दै आउनु भइरहेको छ। दीन दुखीको सहयोगमा सधैँभरि तत्पर रहनुभएको र हालसालै उहाँले इन्टरनेसनल एसिया अवार्ड पनि प्राप्त गर्नुभइरहेको छ। मसँग हुनुहुन्छ सोनाली पुन मगर। समाजसेवी सोनाली पुन मगरसँग रहेर आजको श्रृङ्खलामा हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
हुन्छ, धन्यवाद।
स्वागत सँगसँगै बधाई पनि। भर्खरै मात्र तपाईँले इन्टरनेसनल एसिया अवार्ड प्राप्त गर्नुभइरहेको छ, कस्तो रह्यो अनुभव चाहिँ?
जे होस्, खुसी त खुसी नै लागिरहेको छ होइन। अब एसियन एवार्ड चाहिँ पाएको छु होइन। यो एवार्ड पाएँ भनेर खुसी हुनुभन्दा अझ खुसी चाहिँ के लागेको छ भने अब फर्दर अझै जुन मैले सोसियल वर्क गर्न गइरहेको छु त्यसको लागि अझ सहज होइन, अझ धेरै इन्टरनेसनल नेटवर्कमा रहेर अनि आफ्नो समाजमा रहेका हरेक त्यस्ता थुप्रै घटी कमी कमजोरीहरू छ, त्यो घटी कमी कमजोरीहरूलाई मैले त्यहाँ कन्फरेन्स हुन गइरहेको ठाउँमा त्यहाँ चाहिँ सबै इन्टरनेसनल मानिसहरूको बिचमा राख्ने मौका पाउनेछु होइन। अनि यो नै मेरो लागि ठुलो खुसीको कुरा हो कि मेरो यो मिसन जुन सोसियल वर्क छ यो चाहिँ निरन्तर अगाडि बढी नै रहनेछ। अनि यसले चाहिँ मेरो लागि अझ एउटा ढोका चाहिँ खोलिदिएको छ, एक स्टेप चाहिँ अगाडि बढ्ने एउटा अवसर प्रदान गरेको छ भन्ने कुरामा चाहिँ अलि धेरै खुसी लागेको छ।
एकदम पक्कै पनि यो अवार्डले तपाईँलाई अझ थप हौसला र उत्साह पक्कै पनि मिलेको छ आगामी दिनहरूमा अझै राम्रो काम गर्नको लागि, होइन त?
हजुर, थप हौसला उत्साह प्रदान गरेको छ।
विशेष गरिकन अहिले तपाईँको सुरुवातकै कुरा गरौँ, कसरी चाहिँ यो क्षेत्रमा भनौँ एउटा समाज सेवाको क्षेत्रमा चाहिँ लागि पर्नुभयो?
अब सामाजिक कार्य गर्नको लागि त अब धेरै जस्तो मान्छेहरूले भन्ने गर्दछन् कि अब धन भए मात्रै अब सामाजिक कार्य गर्न सकिन्छ, जब हामीसँग फाइनेन्स नै छैन, आर्थिक नै छैन भने कसरी सामाजिक कार्य गर्ने भनेर मान्छेहरू चाहिँ झट्टपट्ट यो क्षेत्रमा हाम फाल्न सक्दैनन्।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि मेरो चाहिँ कस्तो थियो भने सानैदेखि जब म 13 वर्षको थिएँ त्यति बेला मेरो बाबा मम्मी सबैजना नेपालमा बस्नुहुन्थ्यो। म उडिसा स्टेटमा, इन्डियाको उडिसा स्टेटमा मेरो ठुलो मम्मीसँग बसेर पढ्थेँ। त्यो टाइममा एउटा स्कुल थियो भिलेज एरियामा, त्यहाँ चाहिँ सबै मिडल क्लास फ्यामिलीहरू होइन, अब त्यस्तै परिवारहरूको छोराछोरी पढ्ने स्कुल। अनि त्यसपछि त्यही स्कुलमा म पनि पढ्ने गर्थेँ। 8 क्लासमा पढ्दाखेरि त हामीले भुइँमा बसेर पढ्नु पर्थ्यो है। अनि त्यो समयमा हामीलाई सरले भन्नुभयो एउटा टेक्स्ट बुकको खाँचो छ, तपाईँहरू सबैजनाले एउटा टेक्स्ट बुक किन्नुपर्छ भन्नुभयो कि। अब सबैजनाले किन्नुभयो। अनि किनिसकेपछि एउटा साथीले मात्रै किन्न सक्नु भएन, उसको घरको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि। अनि त्यो समयमा म चाहिँ अब त्योभन्दा पहिला पनि सानैदेखि अब धेरै अब स्ट्रगलिङ गर्ने, सानैदेखि सबै कामहरू गर्ने घरको होइन, अनि आमाहरूलाई सघाउने, अब एउटा स्ट्रगलिङ के हो, दुःख के हो, पीडा के हो भनेर आफै पनि भोग्दै आइरहेको थिएँ। त्यो भएको कारणले गर्दाखेरि अनि उसको समस्या पनि मैले बुझ्न सकेँ त्यो समयमा। अनि म आफूभन्दा सिनियर दादा दिदीको क्लासमा गएर अनि मैले उहाँहरूलाई सेयर गरेँ। मैले भनेँ कि हाम्रो साथीलाई यस्तो यस्तो गाह्रो छ, हामी सबैजनाले खाजाको पैसाहरू कटाएर भए पनि हामीले सहयोग गर्नुपर्छ भने। त्यति भन्नासाथ उहाँले भोलिपल्ट सबैजनाले एक सिक्का दुई सिक्का पैसाहरू के सबै लिएर आउनुभयो। अनि खुसी लाग्यो, सबै त्यो पैसाहरू कलेक्सन गरेर एउटा टेक्स्ट बुक किनेर सरसँग कुरा गरेर दिन सकेँ कि होइन त्यो समयमा। अनि त्यसपछि त्यहाँदेखि नै मलाई एउटा छाप बस्यो कि अब मान्छेलाई सबैलाई पीडा छ, दुःख छ होइन, एकजनालाई मात्र होइन। अनि त्यो भएको कारणले गर्दाखेरि यस्तै यस्तै मान्छेहरूको बिचमा होइन, जसलाई खाँचो छ, अभाव छ, त्यस्तै मान्छेहरूको बिचमा भोलि गएर केही असल काम गर्न सकूँ होइन समाजमा भनेर त्यो एउटा छाप परिसकेको थियो। अनि त्यहाँदेखि नि बिस्तारै अब मसँग पनि अब कति अभावहरू थियो होइन, कतिपय खाँचोहरू थियो। अनि त्यसको बावजुद पनि मैले निरन्तर रूपमा होइन यो क्षेत्रमा मसँग चाहे होस् फाइनेन्स नहोस् होइन, त्यस्तो अवस्थामा नि कहिले पनि मैले आफ्नो मुठी खोल्न चाहिँ स्टप गरिनँ है। र निरन्तर रूपमा म अगाडि अगाडि बढ्दै आउँदा आउँदा यसरी चाहिँ मेरो यो सुरुवात चाहिँ यही नै हो।
पक्कै पनि त्यो घटनाले चाहिँ अलिकति छोयो, मन छोयो, अनि त्यसपछि मैले गर्नुपर्छ भन्ने जुन उद्देश्यका साथ तपाईँ लागि पर्नुभयो र नतिजा स्वरूप अहिले यो किसिमको सफलता प्राप्त गर्नुभएको छ।
हजुर
पक्कै पनि एउटा खुसीको कुरा हो।
हजुर।
र विशेष भने अघि पनि हजुरले कुरा गर्नुभयो, भएर त सबैजनाले गर्छन्, प्रशस्ततामा सबैले गर्छन्, तर अभावमा गर्नु चाहिँ त्यो अलिकति एउटा महत्त्वपूर्ण कुरा मलाई त्यो लाग्यो होइन। विशेष यो फन्डको कुराहरू पनि आउँछ यो बिचमा, कसरी गर्ने त समाजसेवा होइन, एउटा क्वेसन हुन्छ नि त, कसरी म्यानेज गरिरहनु भएको छ त्यो फन्डको कुरालाई?
हजुर, फन्डको कुराहरू चाहिँ कस्तो भने मैले मसँग पर्समा 20 रुपियाँ हुँदा नि सामाजिक कार्य गरेको छु कि। अनि कस्तो लाग्यो, सबैभन्दा ठुलो मन रहेछ जब हामी एउटा सेल्फलेस हार्टले होइन, एउटा निस्वार्थ हृदय लिएर अगाडि बढ्छौँ भने अवश्य पनि त्यो असम्भव भन्ने रहेन रहेछ। अनि मैले यो सोचेँ कि पैसा मात्रै ठुलो कुरा होइन रहेछ कि, सबैभन्दा हाम्रो मन चाहिँ हुनुपर्दो रहेछ ठुलो सबैभन्दा। यदि हाम्रो मन छ भने त्यो एउटा निस्वार्थ हृदय लिएर हामी अगाडि बढेका छौँ भने, हाम्रो काम चाहिँ हामी असल तरिकाले गरेका छौँ भने त्यो फन्ड भन्ने कुरा त आफै आफ आफै आउँदो रहेछ बाटोमा। अनि त्यसपछि कस्तो भयो भने मसँग 20 रुपियाँ हुँदा नि मैले सामाजिक कार्य गरेको छु कि। अनि 20 रुपियाँ मात्रै थियो पर्समा, त्यति बेला म एकदमै स्ट्रगलिङ लाइफमा थिएँ, अभावमा थिएँ होइन, तर पनि मैले सामाजिक कार्य गरेँ। र त्यति बेला मसँग 20 रुपियाँ हुँदा के गर्ने कसो गर्ने च्यालेन्जिङ थियो, हजारौँ प्रश्नहरू उठिरहेको थियो। अनि त्यो वीर हस्पिटलको अगाडि रहेको टेम्पल, ट्रमा सेन्टरको अगाडि रहेको टेम्पलको त्यहाँनिर जहिले पनि यात्रा गर्दाखेरि होइन त्यो भोकाहरूलाई देख्थेँ, त्यत्तिकै नानी बाबुहरू त्यहाँ सुतिरहेको देख्थेँ। अनि पशुपति एरियातिर पनि जब म भित्रै त्यो जहाँ लासहरू जलाउने ठाउँहरू छ त्यसको वरपर पनि बच्चाहरू बसिरहेर होइन, कसैले त्यो सानो सानो नानी बाबुहरू पढ्न छोडेर पानीको बोतलहरू बेचिरहेको होइन, केही अरू त्यो सामानहरू सानो सानो सामानहरू बेचिरहेको देख्थ्यो होइन। अनि त्यो नानीहरूलाई सोद्धा किन नानी तिमी स्कुल पढ्दैनौ भन्दाखेरि पनि उनीहरूले भन्ने गर्थे कि नै मेरो मम्मीलाई ज्वरो आएको छ, बिरामी हुनुहुन्छ, त्यसैले म यहाँ यो सामानहरू बेच्न बसेको छु भनेर चाहिँ यसरी भन्नु, मतलब यसरी भन्थे कि। अनि त्यो सुन्दाखेरि मलाई कस्तो दुःख लाग्थ्यो कि, अनि मैले यिनीहरूलाई केही सहयोग गर्न पाए नै हुन्थ्यो भनेर त्यस्तो लाग्थ्यो। अनि मैले त्यति बेला 20 रुपियाँ हुँदाखेरि पनि एकजना ठेलामा भएको आन्टी होइन, अनि उहाँलाई भनेर आन्टी मलाई मसँग पर्समा 20 रुपियाँ मात्रै छ, तर मलाई गरिब दुखीहरूलाई होइन कसरी के गर्ने मैले देखिरहेको छु, मेरो मनले मान्दै मानिरहेको छैन, र मलाई केही फुडहरू प्याकिङ गरेर हजुरले दिनुहोस्, अब म त पैसा हुन्छ म हजुरलाई दिन्छु आन्टी भनेर भने। त्यो आन्टी खुसी हुनुभयो कि, अनि खुसी भएर उहाँले दिनुभयो। अनि मलाई पनि खुसी लाग्यो। अनि मैले त्यो खानाहरू लगेँ होइन, ट्रामा सेन्टर अगाडि भएको टेम्पलहरूमा होइन, अनि त्यसपछि त्यहाँ मैले वितरण गरेँ। अनि त्योभन्दा अगाडि चाहिँ मैले एकजना दाङमै थिएँ, त्यति बेला 2017 को कुरा हो होइन, त्यति बेला क्रिस्टिना सुनवार भन्ने एकजना नानीलाई क्यान्सर भएको थियो कि। त्यति बेला मैले त्यो नानीको अवस्था त्यो ब्लड क्यान्सर भएको रहेछ। जब मैले ऊ नानीलाई सोसियल मिडियामा देखेँ मलाई कस्तो दुःख लाग्यो। अनि मैले त्यो नानीलाई कसरी सहयोग गर्न सकिन्छ होइन, अब आफूले त आफ्नो क्षमता अनुसार नसके तापनि त केही गर्न त सकिन्छ उसको लागि होइन भनेर मैले एकदमै कोसिस गरेँ। त्यो नानीको लागि मैले सहयोग कलेक्सन गर्ने कोसिस गरेँ होइन। सहयोग कलेक्सन गरेर मैले टिकट काटेर मेरो पढाइ छोडेर भए पनि म काठमाडौँ आएँ त्यही नानीको लागि भनेर। यहाँ मेरो अब रिलेटिभ काठमाडौँमा कोही पनि हुनुहुन्न होइन, त्यही नानीको लागि भनेर म काठमाडौँ आएँ। काठमाडौँ आएर मैले केही सहयोगहरू सङ्कलन गरेको रकमहरू मैले उसको बाबा आमा किर्तिपुरमा बस्नुहुन्थ्यो भेटेर त्यो नानीलाई पनि प्रत्यक्ष भेटेर उहाँलाई उत्साहको सहित मैले त्यो रकम हस्तान्तरण अनि मेरो लिङ्कबाट डाइरेक्ट ब्याङ्कमा उहाँहरूको एकाउन्टमा डिपोजिट भएको रकम पनि त्यहाँ डिपोजिट गरिदिनु भयो धेरै दाजुभाइ दिदीबहिनीहरूले। अनि त्यसपछि चाहिँ म त्यही नानीलाई भेट्ने भनेर काठमाडौँ आएँ, उसलाई प्रत्यक्ष भेटेर सहयोग गर्ने मौका पाएँ होइन। अनि त्यसपछि पछि चाहिँ त्यो नानी पछि चाहिँ त्यो त्यस्तै भयो कि, अनि उपचार अब क्यान्सर भएको बिरामीहरू त्यस्तै गाह्रो हुन्छ, अनि पछि एक्सपायर भयो। पछि चाहिँ म काठमाडौँ पनि आएँ अनि मास्टर पनि जोइन गरेँ होइन। त्यति बेला एकदमै स्ट्रगलिङको बावजुद मेरो पर्समा 20 रुपियाँ थियो, मलाई गाडी भाडा यात्रा गर्ने साझा बसमा यात्रा गर्ने मसँग पैसा पनि हुन्थेन होइन। त्यस्तो समयमा अनि मैले त्यही आइडेन्टिटी कार्ड बोकेर जब मसँग 100 रुपियाँ 20 रुपियाँ हुन्थ्यो त्यही पैसाले मैले आइडेन्टिटी कार्डको सहाराले नै मैले धानिरहेको थिएँ कि त्यस्तो हुन्थ्यो। अनि त्यस्तो 20 रुपियाँ हुँदाखेरि पनि मैले हजुर त्यो सामाजिक कार्य अगाडि बढाएँ। अनि त्यसपछि चाहिँ बिस्तारै गरेर मैले कहिले पनि रोकेन सामाजिक कार्य स्टप गर्न। अनि फेरि पनि हस्पिटलमा, कहिले ट्रमा सेन्टरमा, कहिले सिभिल हस्पिटल, कहिले मेडिसिटी हस्पिटलको क्यान्सर पेसेन्टहरूलाई, तिनीहरूलाई निरन्तर मैले सहयोग गरिरहने कि बिरामीहरूलाई।
एकदम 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 उदाहरणीय काम हो यो होइन।
हजुर, अनि हजुर
अनि त्यही माथि हजुरले भन्नुभयो चाहिँ अब धनभन्दा पनि सुरुमा चाहिँ हामीलाई यो कार्य गर्नको लागि मन नै एकदम ठुलो, अनि त्यहाँनिर उपायहरू धेरै आउँछन् जब मन हुन्छ होइन।
मन हुनुपर्छ। हजुर हजुर, त्यस्तो हुन्छ। अनि पछि पनि अब लकडाउन भयो होइन, लकडाउन भइसकेपछि अब धेरै च्यालेन्जिङ थियो। अब कोही पनि रोडको बाहिर निस्किन्थेन, अब सबै डराइरहेका थिए, घरभित्रै बस्थे होइन।
हजुर हजुर।
त्यति बेला नि मेरो अब सामाजिक कार्यलाई अगाडि बढाएँ। मेरै वडामा 40 घर परिवारलाई मैले 25 केजी चामलको दरले प्रत्येक घर परिवारमा, किनकि मैले त्यहाँ दुःख सुने, पीडा सुने कि वडाबाट हामीलाई कुनै पनि राहत दिएको छैन, हाम्रो घरमा चुलो बल्न सकेको छैन भनेर त्यस्तो पीडाहरू सुनाउनु भयो कि। अनि आफ्नै वडामा त्यस्तो पीडा सुन्दाखेरि मलाई कस्तो भित्रभित्र लाग्यो कि कस्तो लाग्यो भने दुःख लाग्यो भनौँ न। अब मैले मेरो समाजको लागि, मेरै वडाको लागि धेरै कुछ गर्नुपर्छ भनेर सर्वप्रथम अनि त्यहाँनिर मैले 40 घर परिवारलाई चाहिँ राहत वितरण गरेँ।
हजुर।
त्यसपछि निरन्तर रूपमा त्यो दाङ जिल्लामा रहेको हरेक दुर्गम क्षेत्र जहाँ चाहिँ भर्खर बाटोहरू बन्न लागेको छ, पहाडमा बिचरा त्यहाँ गएको कपडाहरू पनि टालेको फाटेको कपडाहरू लगाएको व्यक्तिहरूको बिचमा गएर चाहिँ उनीहरूको घरमा गएर प्रत्येक घरमा अटो रिक्सा लगेर होइन, रात प्रत्येक घरमा 25 केजी चामल, दाल, तेल, ओइल लगेर प्रत्येक घरमा वितरण, 9वटै वडामा रहेका गरिब दुखीहरूको बिचमा होइन त्यो राहतहरू चाहिँ मैले वितरण गरेँ। त्यसपछि निरन्तर रूपमा एउटा वृद्ध वृद्धि आमाको घरहरू निर्माण पनि गरिदिने, आफै खटिएर घरको नक्साहरू पनि आफै बनाएर अनि आफै पनि खटिएर त्यहाँनिर निरन्तर खटिएर चाहिँ घर निर्माण हुन सक्यो। त्यो घर पनि लगभग एक हप्ताभित्र नै बनिसक्यो।
ओके।
अनि त्यसपछि चाहिँ निरन्तर रूपमा अब एउटा सानो नानी थियो होइन, जसको आँखाको भिजन लस भइरहेको नानी, अनि मलाई एउटा सामाजिक कार्य गरिरहेको छ भनेर एकजना दाइले सेयर गर्नुभयो, यो नानीको बुवा पनि छैन, यस्तो लकडाउनमा होइन गाडी पनि चलेको छैन, कसरी काठमाडौँ जाने, आर्थिक पनि छैन भनेर त्यस्तो भनेपछि मैले त्यो नानीको लागि धेरै मैले सोचेँ कि धेरै कल्पना गरेँ कसरी सहयोग गर्न सकिन्छ भनेर।
हजुर
अनि त्यसपछि त्यो नानीलाई मैले एम्बुलेन्स रिजर्भ गरेर, अनि त्यसपछि अब लाइफ पनि च्यालेन्जिङ थियो नि त, त्यति बेला त कोही पनि हिँड्थेन नि त होइन गाडीमा।
हजुर हजुर।
अनि मलाई पनि अब कस्तो झुकझुक लागिरहेको थियो, के होला कस्तो होला, कोभिड-19 जस्तो कुरा होइन, मान्छेहरूलाई कति डर थियो।
एकदम एकदम।
तर पनि मलाई जेसुकै होस्, मलाई त्यो आफ्नो ज्यानको बाजी राखेर भए पनि म एम्बुलेन्स नानी रिजर्भ गरेर एम्बुलेन्समै म आएँ नानीलाई लिएर आएर नानीको पिसिआरहरू टेस्ट गरेर तिलगङ्गा हस्पिटलमा उसको आँखा भिजन लस भएर आँखामा फलामको टुक्रा थियो यति ठुलो, पछि अपरेसन गरेर त्यो फलामको टुक्रा निकालियो, निकालेर त्यो नानीको अपरेसन सक्सेस भएर नानीलाई चाहिँ घर पठाइदिएँ।
हजुर हजुर। त्यही त म हजुरसँग सोसियल मिडियामा पनि जोइन छु होइन, त्यो कारणले गर्दा मैले धेरै पोस्टहरू देखिरहेको पनि हुन्थेँ।
हजुर हजुर।
यो लकडाउनको अवधिमा, कोभिड-19को अवधिमा धेरै राम्रो कामहरू तपाईँले गर्नुभएको छ। जस्तो यस्तो काम गर्नको लागि चाहिँ एउटा टिमको पनि त आवश्यक हुन्छ नि, एक्लै गर्न त अलिक गाह्रो हुन्छ। के कस्तो छ, कुनै टिमसँग आबद्ध हुनुहुन्छ कि पर्सनल गरिरहनु भएको छ?
त्यस्तो कुनै पनि संस्था, कुनै पनि एनजिओ अर्गनाइजेसन भन्छ नि होइन, सामाजिक कार्य गर्ने, त्यस्तो अर्गनाइजेसनसँग म सम्बन्धित छैन, त्यो अर्गनाइजेसनमा रहेर काम पनि गरेको छैन है।
हजुर हजुर। हजुर हजुर।
अनि यो चाहिँ मेरो आफ्नै सेल्फ चाहिँ मैले गर्नुपर्छ भन्ने मलाई आएको कन्फिडेन्ट जुन, र मैले मेरो तर्फबाट यो संसारमा त सर्ट लाइफ छ नि त, हाम्रो सर्ट लाइफ छ, यो सर्ट लाइफमा चाहिँ म चाहिँ के गर्न सक्छु त, मेरो जीवनको अर्थ के हो आखिरमा होइन भन्ने कुरालाई मैले त्यो भित्रबाट एउटा आवाज आउँछ कि मलाई, त्यो एउटा भित्रबाट आवाज आउँछ, आखिर त किन यो संसारमा छस्, के को लागि छस् होइन, त यत्तिकै खाने पिउने घुम्ने लाउने मात्र होइन, त के को लागि छस्, रियल चाहिँ ट्रु तेरो प्रपोज चाहिँ के हो जीवनको भन्ने भित्रबाट आवाज आउँछ।
हजुर हजुर। हजुर।
त्यो आवाज आएपछि चाहिँ म एकदमै रोकिँदैन कि, चाहे मसँग आर्थिक होस् नहोस्, मसँग आर्थिक मैले सामाजिक कार्य पैसा नहुँदाखेरि सामाजिक कार्य गर्दाखेरि अब भोलि के होला, गर्न सकौँला कि नसकौँला, त्यो केही त्यो मतलबै राख्दिनँ, खुरो खुरो काम गर्छु होइन।
एकदमै।
अहिले चाहिँ त्यो केही संस्थाहरूसँग आबद्ध छैन, जस्तै मान्छेहरूले अब टिम बनाउँछ नि त, क्लबहरू हुन्छ, टिम बनाउँछ, त्यस्तो पनि केही पनि छैन।
हो त्यही भने हजुर।
तर चाहिँ यो खाना, यो काठमाडौँ ललितपुरमा खाना बाँड्नुभन्दा अगाडि चाहिँ म सिङ्गल नै थिएँ, अटो रिक्सा लैजाने यताउता बिरामीलाई सिङ्गल नै थिएँ भनौँ। अनि त्यसपछि फिजिकली रूपमा चाहिँ अब ओडासँग समन्वय गर्दाखेरि ओडाको मान्छेहरूले चाहिँ यो लिस्टहरू दिने, मलाई गाउँ जानको लागि अध्यक्षहरूलाई भेट्ने, यसरी नम्बरहरू दिने, त्यो चाहिँ गर्नुभयो सहायता। अनि पछि खाना बाँड्ने क्रममा चाहिँ एकजना मेरो सिस्टर छ, अनि त्यो सिस्टरले चाहिँ मलाई हल्का खानाहरू बनाउने, यताउता सहायता गर्ने, प्याकिङ गर्ने, खानाहरू लैजाँदा टुगेदर जाने, डिस्ट्रिब्युसन गर्नेमा चाहिँ उसले चाहिँ मलाई सहायता गर्थ्यो। तर यतिजना टिम छ यसरी चाहिँ त्यो भन्ने चाहिँ छैन छैन।
त्यो चाहिँ छैन है। विशेष अहिले जुन किसिमको यो कामहरू सामाजिक कुरामा धेरै अप्ठ्यारा कुराहरू पनि छन्, सहज त छैन होइन। झन् तपाईँ एउटा महिला अनि त्यही माथि काठमाडौँको ठाउँमा होइन यसरी बस्दा अनि असहज छ, चुनौतीका कुराहरू कतिको सामना गर्नुभयो यी दिनहरूमा?
हजुर, चुनौतीहरू त जे होस् थुप्रै छ, किनभने अब एउटा फिमेल मान्छे होइन, अब कतिपय अवस्थामा गाह्रै हुन्छ होइन फिमेल मान्छे। अब त्यही पनि एउटा म विद्यार्थी पनि हो, आफै पनि अहिले मास्टर पढिरहेको छु। विद्यार्थी मान्छेलाई त्यही पनि म एउटा धनाढ्य घरको परिवारको छोरी पनि होइन, म एउटा मिडल क्लास फ्यामिलीको बुवा आमाको छोरी हो होइन, जसले आफ्नो लाइफमा हरेक चुनौतीको सानैदेखि दुःख कष्टहरू अनि जब जीवनमा दुःखको पहाडहरू आयो, जब आफै पनि दुःखमा थिएँ, कष्टमा थियो, मलाई सहायताको खाँचो थियो, त्यति बेला मलाई लिड गर्ने, सहायता गर्ने मान्छे मेरो वरपर कोही पनि थिएन। त्यस्तो अवस्थामा म एउटा जिउँदो लास भएर पनि एउटा हृदयमा पत्थर राखेर हाँस्न बाध्य भएर अगाडि बढेको मान्छे हो है, त्यसरी अगाडि बढ्दै आइरहेको मान्छे हो। त्यस कारणले गर्दाखेरि अब चुनौतीहरू त थुप्रै थियो, अब फाइनेन्सियल कुराहरूको चुनौतीहरू होइन, समस्याहरू सामाजिक क्षेत्रमा फिल्डमा गइसकेपछि त्यहाँ पनि कति मान्छेहरूको कुराहरू सुन्नुपर्ने होइन।
एकदम कहिलेकाहीँ चाहिँ त्यो महिला भएको कारणले गर्दा हुन्छ नि अलिकति पेल्ने हेप्ने कुराहरू पनि हुन्छ नि।
त्यस्तो अलिकति हामी फुड ब्याङ्क गर्दाखेरि पनि अब कस्तो थियो भने एकजना कस्तो अब एकजना हुन्छ नि त दाईहरू, दाई आएर अब अलिकति कस्तो कि ड्रिङ्किङ गरेर त्यस्तो अवस्थामा आएर हाम्रो फुड ब्याङ्क थियो, क्लोथ ब्याङ्क, मास्क ब्याङ्क थियो। अनि त्यहाँ हामीले छाप्रोहरू हालेर होइन, बाँसहरू गाडेर त्यहाँ सबै फोहोरहरू बेल्चाहरू लाएर फरुवाहरू लाएर त्यहाँ चाहिँ ठाउँहरू बनाएर होइन, त्यसरी बाँसहरू गाडेर तिरपाल टाँगेर त्यो food bank, cloth bank, mask bank भनेर चाहिँ महालक्ष्मी स्थानमा थियो। त्यति बेला एकजना दाइ आएर कस्तो हाम्रो त्यो तिरपालै भत्काइदिने जस्तो पनि कोसिस गर्नुभएको थियो, त्यस्तो पनि गर्नुभएको थियो होइन। त्यो भनेको हामी त उहाँको अब एउटा बहिनी छोरी जस्तो मान्छे हो नि त, अनि अब उहाँले आएर हाम्रो तिरपालै भत्काइदिने जस्तो कोसिस, तर हामीले नियम विरुद्ध चाहिँ विपरीत चाहिँ गरेका थिएनौँ, हामी वडासँग समन्वय गरेर गरेका थियौँ, वडा अध्यक्ष नि उपस्थित हुनुभएको थियो होइन। त्यति बेला एमबी मिडियाले सर्वप्रथम उहाँ चाहिँ लिनुभएको थियो, कलेक्सन गर्नुभएको थियो, वडा अध्यक्षहरू बोलेको सबै कुराहरू स्टार्टको दिनमा। अनि त्यति बेला चाहिँ उहाँहरू आएर, उहाँ एकजना त्यो दाइ आएर यस्तो ड्रिङ्किङ गरेको अवस्थामा आएर हाम्रो तिरपालहरू के भत्काइदिने जस्तो त्यस्तो पनि गर्नुभयो। अनि हामी त उहाँको अब छोरी बहिनी जस्तो होइन, हामी कुनै नराम्रो काम गरेका छैनौँ। एउटा त्यस्तो कोभिड-19को टाइममा कोही पनि बाहिर ननिस्केको समयमा होइन, हामीले त त्यहाँ रात दिन बिहान 4 बजी उठेर खाना पकाएर होइन, त्यसरी प्याकिङ गरेर स्कुटीमा धौ धौ नभई नभई त्यो टेबलहरू, जो खाना राख्ने टेबलहरू, कपडा राख्ने टेबल, मास्कको त्यो स्ट्यान्डहरू होइन, पानीको त्यो जारको भाँडाहरू, अनि ठुलो ठुलो त्यो कपडाहरूको बोराहरू एकैचोटि हामी 4-5 चोटि हामीले लोड गरेर लैजानु पर्थ्यो। त्यसको लागि बिहान 10 बजेभित्र नै हामी त्यो सामान 4-5 चोटि स्कुटीमा सामान बोकेर लैजाने त्यस्तो च्यालेन्जिङका साथ हामीले अनि काम गरिरहेको थियो होइन, दुःख यस्तो स्ट्रगलिङ गरेर त्यसरी हामीले खाना खुवाइरहेको अवस्थामा अब यदि कोही मानिस आएर हाम्रो त्यो तिरपालहरू भत्काइदिने जस्तो गऱ्यो भने योभन्दा दुःखको लाग्दो कुरा केही पनि होइन। र यो एकदमै दुःख लाग्दो कुरा थियो। र कति बेला त्यति बेला त कस्तो मलाई एउटा अलिकति त्यो आँसु पनि आयो कि हामीले कुनै नराम्रो काम गरेको छैनौँ, किन यस्तो गर्नुभएको होला भन्ने जस्तो नि भयो। त्यसपछि उहाँलाई चाहिँ अनि कतिपय अब उहाँहरू पुलिसहरू आएर उहाँलाई चाहिँ कति पिट्ने जस्तो पनि गरेको थियो। त्यति बेला त हामीले एउटा दयाको हृदय, हाम्रो उद्देश्य यो होइन कि कसैलाई हामीले बाधामा पार्ने, अर्चना पार्ने होइन, तर उहाँहरू पुलिस दाईहरू आएर उहाँलाई पिट्ने जस्तो गरे, यत्रो लट्ठीले पिट्ने बेला पनि हामीले दाई नपिट्नुहोस् भन्नेसम्म त्यस्तोसम्म हामीले भन्यौँ कि, किनभने म एउटा मानवताको हृदय लिएर होइन एउटा समाज क्षेत्रमा लागेको मान्छे कसैलाई चाहिँ पीडा मर्कामा पार्ने चाहिँ मेरो उद्देश्य होइन। तर चाहिँ त्यो समस्या च्यालेन्जको कुराहरू आएको समयमा पुलिस दाइले त्यो उसलाई पिट्ने बेला पनि हामी दाइ नपिट्नुहोस् नपिट्नुहोस्, अनि एकचोटि उहाँले मिस्टेक गर्नु भएन, त्यसपछि एकचोटि गर्नुभयो क्षमा गरिदिनुहोस् भन्ने त्यस्तो हृदय के हामीमा त्यस्तो हृदय चाहिँ थियो। अनि मेरो बहिनीले भन्यो, सिस्टर छ एकजना होइन, अनि उसले भन्यो दिदी भोलिदेखि हामी खाना नलैजाउँ है त्यहाँ, हामी रातभरि 4 बजी उठेर यसरी खाना बनाउने प्याकिङ गर्ने होइन, अनि यो चाहिँ एकदमै गाह्रो छ, तर पनि हामी यस्तो गरिरहेको कोभिड-19को टाइममा बिहान 10 बजेदेखि 5 बजीसम्म त्यो उसमा बस्नुपर्ने, त्यो स्टलमा त्यो तिरपाल टाँगेको घरमा त्यहाँ बस्नुपर्ने, धेरै मान्छेहरू आउने, त्यहाँ भिडहरू हुन्थ्यो होइन। त्यस्तो च्यालेन्जिङ चुनौतीको बावजुद पनि हामी त्यहाँ दिनभरि जति बेला मान्छे आउँछ 10 बजेदेखि 5 बजीसम्म बहिनी खाना छ भने हजुर छ खाना, अनि खाना दिन्थ्यौँ कि खानुहुन्थ्यो कि बसेर त्यही फुड ब्याङ्कको अगाडि।
अनि अरू दाजुभाइ दिदीबहिनी आउन्थ्यो, बहिनी खाना छ, रोगीहरू बिरामीहरू होइन आउनुहुन्थ्यो। बिहान 10 बजेदेखि 5 बजीसम्म टाढा टाढाबाट आउनुहुन्थ्यो, कति टाढाबाट, किनकि उहाँहरूलाई थाहा थियो कि यहाँ खाना पाउँछ बिहान 10 बजीदेखि 5 बजीसम्म। अनि यस्तो हुन्थ्यो कि उहाँहरू आएर जति बेला म भोक लाग्छ नि त्यति बेला आउनुहुन्थ्यो अनि खानुहुन्थ्यो जानुहुन्थ्यो कि। अनि हामीलाई कति खुसी लाग्थ्यो कि, किनभने हामी 4 बजे राति उठेर खानाहरू बनाउँथ्यो।
एकदम एकदम
अनि हाम्रो काम गर्नेमा त्यस्तो कोही पनि थिएन, सेल्फ आफै उठेर चाहिँ खाना बनाउने होइन। अनि त्यस्तो थियो। अनि त्यसपछि हामीलाई खुसी लाग्थ्यो कि मैले गरेको परिश्रम होइन खेर त जाँदैन भन्ने मलाई त्यस्तो हुन्थ्यो कि, किनकि उहाँहरू आएर खाना खाइदिनु हुन्थ्यो नि त, त्यो नै मेरो लागि खुसीको कुरा थियो कि।
एकदम। ओहो, जस्तो तपाईँले यो कुरा बताउँदै गर्दा त कति खुसी लागेको छ, झन् तपाईँ प्रत्यक्ष रूपमा फिल्डमा गएर यो कामहरू गर्दै आउनुभएको छ। अलिकति प्रसङ्गलाई थोरै मोडौँ होइन।
हजुर
यो अहिले सोसियल मिडियामा अहिले अर्को एक महिला पनि हुनुहुन्छ जो बिबिसीको प्रभावशाली महिलाको सूचीमा पर्नुभएको छ, सपना रोका मगर, अनि तपाईँ पनि सोनाली पुन मगर, दुवैजना मगर मगर छोरीहरू हुनुहुन्छ होइन।
हजुर।
कस्तो छ उहाँसँगको चाहिँ तपाईँको भेटघाट अनि कन्भर्सेसन छ कि छैन, के छ?
भेटघाट चाहिँ हाम्रो सोसियल मिडियामा चाहिँ हामी कनेक्ट छौँ, टकिङ पनि भएको छ, बातचित पनि भएको छ, तर चाहिँ प्रत्यक्ष रूपमा अब म पनि व्यस्त अनि उहाँ पनि व्यस्त भएको कारणले गर्दा भेट चाहिँ हुन सकेको छैन।
हजुर हजुर। ए मन चाहिँ छ कि छैन?
तर
सँगै इन्टरभ्यू लिन पाए झन् राम्रो हुन्थ्यो कि।
हजुर हजुर, सँगै राम्रो हुन्थ्यो। अनि अब व्यस्त व्यस्त भएको कारणले गर्दाखेरि म पनि अब खाना बनाउने यताउता खाना खुवाउने काममा व्यस्त, अनि उहाँ पनि अब आफ्नो सामाजिक कार्यमा व्यस्त भएको कारणले गर्दाखेरि
हजुर हजुर हजुर। कतिको अपडेट हुनुहुन्छ उहाँको कुराहरू, उहाँको इन्टरभ्यूहरू कतिको हेर्नुहुन्छ कि छैन, के छ?
म धेरै नै हेर्छु, किनकि मलाई एकदमै खुसी लाग्छ होइन, अनि गर्व पनि लाग्छ अनि उहाँलाई देखेर। अनि एकदमै समाजमा एकदमै महान काम गरिरहनु भएको छ उहाँले होइन।
हजुर हजुर हजुर।
अनि यो भनेको एकदमै खुसीको कुरा हो, अनि हाम्रो समाजको लागि पनि, हाम्रो नेपाल देशको लागि गर्वको कुरा हो।
एकदम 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 एकदम। तपाईँहरू एकदम
अनि त्यही भएर उहाँलाई म एकदमै बिग रेस्पेक्ट गर्छु है।
एकदम तपाईँहरू दुवैजना चाहिँ अनि यो सामाजिक क्षेत्रमा भनौँ अहिले युवा पिँढीहरूमा एकदम इन्सपिरेसन नै हुनुहुन्छ होइन, अनि उत्साहको स्रोत नै हुनुहुन्छ।
हजुर, सम्मान। हजुर हजुर,
र विशेष अहिलेको यो युवा अवस्थामा तपाईँहरू जो हुनुहुन्छ अनि अहिलेको यो टाइम भनेको चाहिँ केही कमाऊँ, आफ्नो परिवारलाई केही गरौँ होइन, जति सक्दो आफैलाई गरौँ भन्ने सोच हुन्छ नि त होइन।
हजुर।
तर तपाईँहरू यसरी टोटल्ली सामाजिक कार्यमा लाग्दाखेरि त्यतातिर चाहिँ केही इफेक्ट पर्ने हो कि आफ्नो परिवारतिर चाहिँ?
कस्तो भने अब कस्तो लाग्छ भने सबैभन्दा ठुलो कुरा त अहिले म स्टडीमा पनि छु होइन।
हजुर हजुर
अब स्टडीमा व्यस्त भएको कारणले गर्दाखेरि अब अहिले आफ्नो पर्सनल हुन्छ नि त, यताउता काम पनि मैले एकदमै स्टप गरेको छु होइन। अब स्टडीलाई मात्रै भन्दा पनि अब त्यत्तिकै त म स्टडी गर्ने गर्ने, मसँग त्यसमा भएको जुन टाइम हुन्छ त्यसलाई म त्यति किन खेर फाल्ने भन्ने त्यो मेरो कन्सेप्ट छ कि।
हजुर हजुर। एकदम एकदम।
अनि त्यही भएर चाहिँ अब स्टडी त छ, त्यो त मेरो अब यो यति अवधिमा गर्ने नै हो, र यति अवधिमा गर्ने हो भने चाहिँ अब यो अवधिमै अब किन यो सामाजिक कार्यहरूलाई नै अगाडि बढाउँ भन्ने मेरो त्यस्तो कन्सेप्ट के।
हजुर। एकदम
अनि अब पहिला चाहिँ अरूको लागि सोचौँ होइन, अरूको लागि गरौँ होइन भन्ने त्यस्तो कन्सेप्ट के। आफ्नो बारेमा त ढुक्कै त्यहीमा नै सेटिस्फ्याक्सन मिल्छ, सन्तुष्टि होइन, अरू त अब नभई नै हुन्छ जस्तो लाग्छ कि केही पनि।
एकदम। भनेको अन्य युवाहरूलाई दिने सन्देश पनि यही नै हो तपाईँको तर्फबाट?
हजुर, अन्य युवाहरूलाई के सन्देश दिन चाहन्छु भने असम्भव भन्ने केही पनि छैन जीवनमा। जब हामी एक स्टेप अगाडि बढाउँछौँ भने अर्को पाइला आफै बढ्छ कि, एक पाइला अगाडि बढाइने।
हजुर
तर एउटा आफैमा कन्फिडेन्स हुनुपर्छ, म गर्छु भन्ने। जब म गर्छु भनेर एउटा आँट, एउटा प्याजेन हुन्छ होइन, एउटा जोस लिएर हामी अगाडि बढ्छौँ भने असम्भव भन्ने कुनै कुरा छैन।
एकदम।
र समाजमा रहेका हरेक युवा युवतीहरू हुनुहुन्छ, अनि जसलाई चाहिँ कतिपय कुराहरू उहाँले त्यो च्यालेन्जले के होला कस्तो होला भने हजार प्रश्न उठ्छ कि उहाँले चाहना त हुन्छ उहाँहरूमा पनि नहुने होइन, तर उहाँलाई हृदयमा हजार प्रश्न उठेको कारणले गर्दा त्यसले फेरि उसलाई त्यो चाहनालाई स्टप गरिदिन्छ कि, त्यस्तो पनि हुन्छ।
हजुर हजुर
त्यस कारणले त्यो हजारौँ त्यो कल्पनाहरूमा नडुबेर डाइरेक्ट चाहिँ हामीले एक पाइला अगाडि बढायो भने अर्को पाइला आफै आफ बढ्छ। त्यस कारणले
हजुर। जस्तो कार्यक्रमको हामी अन्त अन्ततिर आइसकेका छौँ, जाँदै गर्दा तपाईँको आगामी प्रोजेक्टहरूको बारेमा हामीलाई बताउनुहोस्, कसरी अघि बढ्ने सोचमा हुनुहुन्छ, के गर्ने विचारमा हुनुहुन्छ?
हजुर। अब अहिले यो एसिया एवार्ड पाएदेखि अब अन्य एनजिओहरूले नै फलो गरिरहनु भएको छ, किनकि हामीलाई पनि हजुर जस्तो एउटा सक्रिय समाजसेवामा एउटा सेल्फलेस हार्टले अगाडि बढ्ने एउटा मान्छेको खाँचो छ।
हजुर हजुर
अनि तपाईँ हाम्रो एनजिओसँग गाँसिएर काम गर्यो भने एकदमै बेस्ट हुन्थ्यो भन्ने उहाँहरूको सोचाइ विचार पनि छ। त्यसको लागि पनि मलाई भनिरहनु भएको छ धेरैजनाले। अनि त्यस कारणले अब अर्को चाहिँ फर्दर प्लान चाहिँ धेरै छ प्रोजेक्टहरू होइन, अनि धेरै सोचिरहेको छु। अनि अब फर्दर चाहिँ अब यही 21 गते मङ्सिरको 21 गते हामी चेपाङ बस्तीमा जाँदैछौँ।
हजुर हजुर। ओके।
चेपाङ बस्तीमा गएर त्यहाँ चाहिँ हामी जाडोको कपडाहरू वितरण गर्दैछौँ। त्यहाँ चितवन अनि मकवानपुरमा जाँदैछौँ। अनि त्यहाँ गएर कपडाहरू धेरै कलेक्सन भएको छ। अनि मेरो अपडेटहरू हेरेर जस्तै अब धेरै बौद्धतिर पनि अस्ति बोलाइरहनु भएको थियो, गाउँ गाउँमा बोलाउनु भएको छ, कपडा ल्याउन जान पाइरहेको छैन। धेरैजना दाजुभाइ दिदीबहिनीहरूले जस बोलाउनुहुन्छ कि फोन गरेर यस्तो यस्तो भनेर बोलाउनुहुन्छ। अनि त्यसपछि चाहिँ जान भ्याइरहेको छैन। तर अब हामी यो मङ्सिरको 21 गते चाहिँ हामी यो चितवन अनि मकवानपुर चाहिँ कपडाहरू अब ब्ल्याङ्केटहरू होइन, अनि त्यस्तै आएर जाडोमा लाउने हाइनेकहरू, ज्याकेटहरू बच्चाको लागि अन्य कपडाहरू चाहिँ लिएर हामी वितरणको लागि चाहिँ जाँदैछौँ। यो चाहिँ हाम्रो अब यो फर्दर अब यो प्रोजेक्ट होइन, त्यसपछि पनि निरन्तर यो मेरो तर्फबाट गर्ने सामाजिक कार्य निरन्तर रूपमा अगाडि बढिरहन्छ।
एकदम एकदम धेरै अग्रिम शुभकामना। तपाईँको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो र धेरै कुरा हाम्रो दर्शकवृन्दहरूले तपाईँको थाहा पाउनुभयो होइन, धेरै तपाईँले गरेको कामहरू अनि तपाईँको जुन एक्टिभिटिजहरू छ सबै कुरा अनि हामीलाई थाहा पाउने मौका अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर हुन्छ, धन्यवाद। हुन्छ, हजुरलाई धन्यवाद, नमस्ते।
आजको हाम्रो श्रृङ्खलामा कुराकानी गर्नको लागि समाजसेवी सोनाली पुन मगर हुनुहुन्थ्यो। उहाँसँग रहेर आजको श्रृङ्खलामा हामीले कुराकानी गऱ्यौँ। हाम्रो कुराकानी के कस्तो लाग्यो तपाईँले प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला, किनभने तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रिया हाम्रो लागि आगामी दिनहरूमा यस्तै राम्रो राम्रो इन्टरभ्यू लिनको लागि थप हौसला र उत्साह पक्कै पनि मिल्नेछ। यति भन्दै आजको कार्यक्रमबाट म अनिता शाह बिदा हुन्छु। नमस्कार।